नमस्ते सम्पूर्ण यो थुम भुम्जीकोटमा आज उपस्थित सम्पूर्ण भक्तजनहरूमा आज म चाहिँ यही पूजा समितिको एउटा नाताले केही भन्दैछु। आज चाहिँ यो चैतको आज 12 गते हाम्रो यो अष्टमीको दिनमा चाहिँ हरेक सालको अष्टमीको दिनमा चाहिँ यहाँ एउटा पूजा हुन्छ हाम्रो कोटमा। यो पूजा चाहिँ सालमा त दुईपल्ट हुन्छ, तर यो चैतमा चाहिँ नि अष्टमीको दिनमा मात्रै पूजा हुन्छ हरेक सालको। यहाँ चाहिँ नि हाम्रो समितिभित्र चाहिँ नि अब यो गुठीवालाले चाहिँ नि एउटा राँगो अनि हाम्रो समितिबाट चाहिँ नि बाख्रा बोका यसरी बलि दिने चलन छ। यो आजको दिनमा चाहिँ यसरी हामीले पूजा गरिन्छ। भक्तजनको निकै बाक्लो उपस्थितिमा आज यसरी यो पूजा गरियो। अब आजको दिनमा यसरी गरियो। अब पूर्णिमाको दिनमा चाहिँ फेरि हाम्रो यता बरा सिद्धा अनि चिल्डुमा यसरी फेरि पूजा गर्ने दिन आउँदैछ, पूर्णिमाको दिन गरिन्छ। उहाँ चाहिँ अब सिल्डुमा चाहिँ माछाले, बरामा चाहिँ एकदम शुद्ध घिउ र उसको दुधको र घिउको मात्रै चल्ने भएको भएर त्यहाँ खिरको प्रसाद बन्छ। सिल्डुमा चाहिँ माछाको, अनि उहाँ सिद्धाधारमा चाहिँ पहिला पहिला दुईवटा दुईवटा भेडा हुन्थ्यो। अहिले चाहिँ नि अहिले एउटा भेडाले चाहिँ भेडा चढाउँछ। त्यहाँ चाहिँ नि भेडाको चाहिँ नि प्रसाद हुन्छ। त्यही हो मेरो सानो जानकारी चाहिँ यसरी गरिन्छ भन्दै अहिले चाहिँ नि यो आजको अष्टमीको दिनमा यो कोर्टमा उपस्थित भएर म चाहिँ दुई शब्द राख्न पाउँदा मानिसहरूले केही अनुरोध गरेको थियो र यो दुई शब्द मैले बोलेको है, अझ जाने नजाने मेरो तर्फबाट यो दुई शब्द
यसरी नै हो नि त जाने।
ल, धन्यवाद।